विशेष गरेर आज हामी हाम्रो साप्सुडाब अनि छाते हुँदै सायद मेरुङसम्म पुग्ने कोसिस गर्नेछौँ। हजुरहरूले पनि हामी सँगसँगै यात्रा गर्नुहोला है। धन्यवाद। अहिले चाहिँ हामी शेर्पा गाउँ आइपुग्यौँ। यो पहिला प्यामा दाइ बस्नुहुन्थ्यो, अहिले भतिजाहरू बस्नुहुन्छ। यो चाहिँ शेर्पा गाउँ। अनि यो तल्लो चाहिँ सिगाने, त्यहाँ चाहिँ हाम्रो क्षेत्री र ब्राह्मण समुदायहरू बस्नुहुन्छ। अनि यो पल्लो यो रुखहरू चाहिँ पल्लो त्यो ठुल्ठुलो ढाल्नेको रुखहरू चाहिँ यहाँ थाङ्ग्रे रुख भन्ने ठाउँ चाहिँ यो। हामी सापुडाब जाँदा त्यताबाट पनि जान्छौँ। हामी अहिले चाहिँ माथि शेर्पा गाउँमाथि छौँ। अनि हाम्रो नातिहरू पनि हामीलाई माथिसम्म पुर्याउने भनेर पाहुनाको सत्कार उहाँहरू यस्तो गर्नुहुन्छ। उहाँहरूको संस्कार अति राम्रो छ। अनि हामी चाहिँ यस्तो देखिन्छ है हजुर, हामी माथि यो शेर्पा गाउँ माथितिर। हामी अब हेर्नु त, अब ट्याम्के अब झन्डै झन्डै हाराहारी हुन आँट्यो, त्यसो छ। लौ त अहिले माथि चखियादेखि लिएर ट्याम्के यस्तो छ। यी हाम्रो गाउँ यतापट्टि ढ्याप्पै बसेको छ हाम्रो गाउँ। अनि यतै लगेर यो चाहिँ शेर्पाहरूको समाधि स्थल हो। अहिले चाहिँ हामी पहिला पहिला चाहिँ भोटेको चेन भनेर यहाँ मिटिङ पोइन्ट तल माथि अनि बुवासुङ यता राणा गाउँतिरको सबै यहाँ भेट हुन्थ्यो। त्यही भएर यहाँनिर खुब रमाइलो ठाउँ छ यहाँनिर। यो चाहिँ हाम्रो घरदेखि सिरान माथि, हाम्रो गाउँको सिरान यो माथिकोले चाहिँ डाँडा खर्क भन्छ। अनि यो परको ठुलो भिरको मुनि चाहिँ आहाले भन्छ के अरे। अनि त्यसरी यस्तो छ। ल चाहिँ यहाँ गोठहरूको अवस्था यस्तो छ। अनि परको डाँडा चाहिँ रूपाकोट हो। आज सायद त्यहाँ पनि निकै रमाइलो भइरहेको होला। अलिक त्यहाँदेखि तलको अलिकति सम्म ठाउँ मुडे, त्यहाँ चाहिँ धेरै तामाङ बस्ती छ। अनि तल त्यहाँ चाहिँ कारागार त्यहाँ छ। अनि त्यो तलको भन्ज्याङ बस्ती हजुरलाई भन्नै परेन, दिक्तेल हो। अनि पल्लो मजाको कालिका भगवती डाँडा हो त्यो। अनि अर्को अलिक नजिकमा भएको डाँडा चाहिँ दोर्पा गाउँको माथि दुधीले बुवालुङ भन्छ अलिक मुनिलाई, यो दुधीले भन्छ। अनि यो माथि डाँडै डाँडा निक्लेर ऊ त्यो भन्ज्याङदेखि उता चाहिँ र माने डाँडा पनि छ। त्यहाँनिर एउटा शिरधन चौतारा भन्छ, त्यहाँ उतापट्टि नेर्पाको राईले शिरधनले बनाउनु भएको चौतारा अरे। त्यहाँ हामी लेकको मूल बाटो भोजपुर जाने आउने त्यही बाटो गरिन्छ। अनि हाम्रो साथीहरू यहाँनिर आराम गरेछ, मजाले थाक्यो पनि। लिसेको बिरुवा थोरै फुल्दैछ। यो चाहिँ ऐजेरू, लिसे पनि भन्छ, ऐजेरू हो। यो ऐजेरूमा फल्ने दानालाई टिपेर मजाले उसिन्ने अनि कुट्ने, अनि त्यसको बाहिरको बोक्रा फालेपछि लिसो हुन्छ। यसलाई चाहिँ चरालाई पार्ने लिसो पासो भन्छ, त्यही नै हो। बनाउने चाहिँ यही बिरुवाबाट बनाइन्छ। यो अँगेरी पाउलिन थालिसकेको छ। अनि चुत्रो चाहिँ पाउलेर फुल्नुलाई मसिनो कोता बसेको छ। यो फुल्दा पहेँलो भएर सुनैसरी फुल्छ यो। अनि अँगेरी फुल्दा झन् साह्रो कानमा झन्डाउने कानको लुर्का जस्तो हुन्छ। त्यही भएर फुल अङ्गेरीले गऱ्यौ न माया हो, कोही भङ्गेरीले। अहिले हामी ट्याक्कै थलहरी गैरामासतिर छौँ। अनि यहाँ माथि देख्नुहुन्छ भुत्लुङ, त्यो ढुङ्गादेखि परतिर हो भुत्लुङ ओडार। यो किराँतीहरूको पहिलाको वासस्थान, पुर्खाहरू त्यहाँबाट हिँड्नुभएको अरे। अनि पर देखिएको चाहिँ संस्थान, अनि काँचपाते एवं रीतिले पर दलसिँगे छिडी, दलसिँगे, उता मल्लो पोखरी, यो तलको तालखर्क, आलुबारी, अनि यो चिमल डाँडा, बप्चजुङ, अनि यता मुनि चाहिँ मेसर पर्छ। भरे हामी फेरि फर्किँदाखेरि चाहिँ हाम्रो बाटो यही संस्थानबाटै फर्किनेछौँ। यो चाहिँ बेसीमा भुसा भन्छ, त्यही प्रजातिको बिरुवा हो। यो पाउनिँदैछ, तर अलि हाइटमा आइसकेपछि त्यही प्रजातिको बिरुवा हो। यसलाई चाहिँ पहेँले भन्छ। यसको नाम तल र माथिमा अलिक फरक पर्दछ। हामी चाहिँ यता स्थानीय समुदायहरू यही बाटो भएर भुत्लुङ ओडार भएर पल्लोपट्टि गोब्रे ढड्डी भन्छ, त्यता चाहिँ एकदम घसाइलो घाँसै घाँस भएको जङ्गल छ। त्यही भएर यता माथि माथिको दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू ट्याक्क लगाएर उता घाँस काट्न जाने डाँडा पल्लोपट्टि भन्छ। हामी यताबाट डाँडा पल्लोपट्टि भन्छौँ, उता पातेका सुम्देतिरकोले फेरि हामीलाई डाँडा परी भन्नुहुन्छ। यही बाटो हो, घाँस दाउरा गर्ने बाटो हो यो। यो सङ्ग्रामे भन्ने चरा हो, निकै धेरै बगलमा हुन्छ उनीहरू, अलिक ठुलो हुन्छ। त्यही भएर चाहिँ लेकालीहरूले निकै मजाले यसको सिकार पनि गर्ने गर्छ। ऊ पर उड्दैछ, ऊ पर देखिन्छ, देखिन्छ माथि पर छ। यहाँ सुन्नुहोस् है, चराहरू के भन्दैछ। यो तल्लो चाहिँ खरानीको लाथ्राहरू हो। यो चाहिँ फेरि स्थानीय व्यक्तित्वहरूको राम्रो बलो बनाउने अनि घोचा सब यसको बनाउँछ, अति राम्रो हुन्छ यो। यो तल्लो चाहिँ मेसार भित्ता। यहाँ चाहिँ हाम्रो राणा आछा मावलीहरूको खर्क हो यो। यहाँ छ अलिकति, अनि ऊ पारि चखिया भन्ज्याङमा पनि छ उहाँहरूको। अनि अलिकति दाजुभाइहरू त्यो लुभुमा पनि बस्नुहुन्छ, अनि सेखुवामा बस्नुहुन्छ उहाँहरू। यो चाहिँ लेखमा हुने एउटा चरीबाङ भन्ने बिरुवा हो। यो अग्लो चाहिँ यसको सुकिसकेको छ। यो तलको चाहिँ धानको, विशेष गरेर धानको बिउलाई मल लाउनलाई चाहिँ खेतमा भारी भारी लगेर कुहाएपछि चाहिँ बिउ चाहिँ अति राम्रो हुन्थ्यो। त्यही भएर यो खुब मल बोक्ने चलन थियो, तर अहिले चलन पनि हराएको छ सायद। यो चरीमाङ पनि अलिक ढिलो ढिलो उम्रिन्छ कि कसो हो कुन्नी। अब चाहिँ हामी यही चिमाल फुलेको चिमलघारी भएर माथिको लास्ट डाँडाबाट तेर्सै तेर्सै जान्छौँ। यो गाउँघरको लिरिक्सहरू, शब्दहरू घाँस दाउरा गर्दा गाइने गीत चाहिँ यो बिराले काँडा हो। अनि आफ्नो मनको भावनालाई यो गीत यसरी गाइन्थ्यो। बिराले काँडा माया लाग्दा लाग्दै हो काट्यौ नि डाँडा, काट्यौ नि डाँडा, माया लाग्दा लाग्दै हो काट्यौ नि डाँडा, हुरहुर भनेर गाउँघरमा गीत सुनिन्थ्यो। अहिले यो सबै हराइसकेको अवस्था छ। यो चाहिँ आजभोलि एउटा दुईवटा गोठ लेखमा बस्ने रहेछ। यो डाँडा खर्क गोठ खर्क हो, गोठ बस्ने ठाउँ। हेर्नुहोस्, बोके टिमुर पाउलेर यस्तो उसको कोपिलाहरू बस्न थालेछ। अब केही महिना दिन पछाडि सायद यो फुल्न थालिसक्छ। अनि यसको चाहिँ नि फेरि बजारतिर पनि आजभोलि सप्लाई हुने गर्दछ। अचार, छोप इत्यादि हुन्छ यसको। म त निकै गलेँ उकालोले। हजुरहरू कति गल्नु भएको छ? तपाईँहरू पनि आउँदै हुनुहुन्छ, कतिको गल्नुभयो यो उकालोले? कमेन्ट पनि छाड्नु नभुल्नुहोस् है। अहिले चाहिँ हामी भुत्लुङमुनि डाँडाखर्को छेउमा छौँ। यहाँ चिमल मजाले फुलेको रहेछ। अनि यो चाहिँ भर्खर झर्नु सुरु गरिसकेको छ, कति चाहिँ फुलेर झरिसकेको अवस्थामा रहेछ। यहाँ मासतिर कस्तो छ त्यो पनि म हजुरहरूलाई मसँगै लानेछु नि है। मजाले थाकियो, घाँटी पनि सुक्दैछ, पानी घरिघरि चुस्दैछु र पनि। यहाँबाट हेर्दा हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ रहेछ। तलको धेरै ठुल्ठुलो रातो रातो देखेको लमाखुको हस्पिटल हो। त्यो पारीको नागबेली डाँडा चाहिँ डाँडा गाउँ नै हो। घाँसमा यो घाँसमा राम्रो घाँस हो, यसलाई काले भन्छ। अनि यतातिर अलिक सिलङ्गीहरू पनि पाउँछ, अनि खस्रुहरू पनि पाउँछ यता माथितिर। अहिले चाहिँ मजाले फुर्र हावा चल्दैछ कठैभरि लै लै। यस्तो दिन फेरि कहिले आउला र। यो सिलङ्गी, what color, what lovely. यो तलको चाहिँ साप्सु ढाप, साप्सुको शिर पहिल्याउँदै जानु भनेको चाहिँ यहीँ हो। हजुरहरूले ब्याकग्राउन्डमा म्युजिक सुन्नुभयो होला, त्यो चरा हो, बाख्रा होइन। त्यसै भएर यसलाई चाहिँ बाख्रे चरा पनि भनिन्छ। यो ठुटोमाथि एउटा चरा देख्नुहुन्छ, यो चराको नाम चाहिँ चाँचर हो। यसको चरी चाँचरा हौ चरी चाँचरा, नलाको माया निलाइलाई मैले कहाँ छ र, नलाको माया निलाइलाई मैले कहाँ छ र। म अहिले भुत्लुङ ओडारमा आइपुगेको छु। यहाँ ठुलो ढुङ्गा छ, यसको मुनिपट्टि एउटा यो ढुङ्गा मात्रै ठुलो ओडार थियो, तर थुप्रै ढुङ्गाहरू ओडारको ढुङ्गा झरेर भाँचिएर यस्तो अवस्थामा छ। अनि अहिले चाहिँ सायद यहाँ हाम्रो भेडीगोठ भेडीचोक चराउने दाजुभाइहरू यहाँ बस्नुहुन्छ क्यार, उहाँहरूको राखन धारण छ। अनि विशेष गरेर यो भुत्लुङ ओडार चाहिँ यहाँ स्थानीय किराँत राई जातिका उनका पुर्खाहरू यहाँ रहनुहुन्थ्यो अरे भनेर भनाइ छ। यसलाई पनि संरक्षण गर्नु आवश्यक रहेको जस्तो देखिन्छ, किनभने यहाँ वर्षै वर्षैपछि यहाँनिर ढुङ्गाहरू फुटाएर तल तल झार्दै यो ओडार सानो सानो भएको अवस्था छ। हामी सानोमा यहाँ आउँदा निकै ठुलो थियो। यो रुखहरू पलाएर यस्तो छ, ढुङ्गाहरू फुटेर यस्तो छ। यहाँ भेडीगोठ बसेकोले गर्दाखेरि भेडाहरूले ढलेर यस्तो छ, पाखा निकालिसकेको छ, अनि मलिलो पारिसकेको अवस्था छ। यो हरियो देख्नुहुन्छ पाउलेको, यो चाहिँ बरुवा भन्छौँ हाम्रो लोकल भाषामा, अनि कसैले कागती पनि भनिन्छ। यो नेपाली कागज, पहाडी कागज, काँचो कागज जे भने पनि हाम्रो यो लेखापढीमा गरिने कागज चाहिँ यही बिरुवाको लोक्ता भन्नाले बोक्राबाट बनाइन्छ। यो चाहिँ फुलिसकेको अवस्था अनि मसिनो चिचिला यसको दानाहरू पनि बस्नु सुरु गरेको अवस्था छ। अलिकति हामी ढिलो भयौँ, नत्र भने यो साह्रै ब्युटिफुल तरिकाले फुल्छ। साँच्चै मन खुसी हुन्छ त्यो हेर्दाखेरि। तर अलिकति यहाँ भकारी बुन्दै गरेको अवस्था छ। भकारी भने चाहिँ यति साह्रो बाक्लो हुन्छ, त्यही भएर दुई पात भकारी खप्टाइयो भने चाहिँ पानी चाहिँ छिर्ने मौका हुँदैन। चित्रा बुन्दा चाहिँ ठुल्ठुलो फप्लेटाले बुनिन्छ र पानी चुइन्छ। भकारी चाहिँ रोल गरेर हिँड्न पनि सजिलो अनि भेरी लाइट वेट, अनि पानी पनि छिर्दैन। त्यो भएर चाहिँ भेरी युजफुल छ है यो चाहिँ। तर अहिले छोडिसक्यो। तिरपाल बोक्ने चलन छ प्लास्टिकको। यो तलको डाँडा चाहिँ चिमल डाँडा, चिमल धेरै फुल्ने भएर चिमल डाँडा, तर अहिले अँगेरी मात्रै भएर अँगेरी डाँडा भन्ने अवस्था पुगिसकेको छ। यो पल्लो डाँडा चाहिँ पल्लो गोरुजुरे डाँडा चाहिँ सिपुरी भन्ज्याङको, त्यो ठुलो डाँडाको मुनिलाई चाहिँ छाँगे भन्छ। यहाँदेखि उता चाहिँ पौतेका हो। डाँडा घुम्न आउने अहिले चाहिँ धेरै कम रहेछ। अहिले चाहिँ गाडीहरूको यातायात राम्रो व्यवस्था छ अनि टाढो टाढोबाट पनि आउजाउ हुने भएर हाम्रो गाउँघरतिरको साथीभाइहरू पनि टाढो टाढो जानुहुँदो रहेछ। अनि त्यसको अलिक त्यत्रो टाढो जान नसक्नेहरू सबै गाउँघरमै बच्चा बच्ची अलिक सिनियर आमा बुवाहरू बाजेहरू चाहिँ गाउँमै नजिकमा रमाइलो गर्नुहुँदो रहेछ। यहाँ चाहिँ ढुङ्गा देख्नुहुन्छ ठाउँ ठाउँमा। यो ढुङ्गाहरू चाहिँ भेडीगोठमा अनि गाईहरू घोडा बाख्राहरू सबै ल्याउँदाखेरि नुनहरू पिठोहरू खुवाउने चलन हुन्छ। त्यही भएर यो ढुङ्गा राखिएको। फुल्यो चिमल यो संसार छ। अनि यहाँनिर
तर पाइन्न पऱ्यो त रमाइलो होला, बर्खामा चाहिँ अलिक।
चिमलहरू यो बिस्तारै बिस्तारै अलिअलि फुलेछ। बिचराहरू हाम्रो बाजे बराजु च्याप्चुहरूको पालाको होला यो, के धान्नु पनि कठैभरि। अहिले म कासपति जाँदा मोटामोटी आइपुगेँ। बिरुवाहरू मरेर चिमालहरू सबै मरिसकेको अवस्था रहेछ। थोरै पातलो छ, सबै मर्दैछ। अनि तलको थुमको भटेको छेन अनि डाँडा खर्क हुँदै यो यहाँ परदेखिको डाँडा भुत्लुङ त्यो ओढार छ। अनि यहाँदेखि गएपछि चाहिँ हाम्रोतिरबाट फेरि उँभो खोला भन्ने छ। अनि यताबाट फेरि हामीलाई चाहिँ उँधो खोला, उँधो खोले भन्ने चलन छ। उँधो खोले र उँभो खोलेको भेट हुने ठाउँ साप्सु स्थान।
पहिला थियो
यो तलको गहिरा चाहिँ साप्सु खोला हो, यता उतापट्टि पेलुङ।
बुढी चाहिँ साह्रै इमान्दारी फेरि पछि गएर
अनि यो सबै टर्निङहरू चाहिँ सेक्पाको हो।
रोडमा झऱ्यो।
काँसपत्ती डढेको पनि डढेर लाग्यो 20-25 वर्ष भयो र अझै पनि हरियो रुखहरू कता कता विशेष गरेर बरुवाहरू उम्रिने कोसिस गर्दैछ। हजुर, तिनीहरूको गाह्रो रहेछ, डढेकोहरू नसक्ने अवस्थामा रहेको छ। अब हेर्दा हेर्दै ट्याम्के पनि यस्तो हुँदा है।
त्यहाँनिर सिराइपुग्दैछ।
अब हामी मेरुङ पुगेपछि चाहिँ ट्याम्के र मेरुङ हाराभार, चेली र माइती बराबर भन्ने बेला भयो। ल है, जाउन हराएर कन्कै बसैमा नै हो त हौ। चरपटे हिमाल कंसैमा रिची हो, फुल्यो है चिमाल, फुल्यो है चिमाल, कंसैमा रिची हो, फुल्यो है चिमाल।